यहाँहरू सबैमा हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल कर्कट राशिको बारेमा चर्चा गर्छौँ। उसो त यो कार्तिक महिनामा कर्कट राशि हुने व्यक्तिहरूको लागि कुन कुन क्षेत्रमा शुभ या अशुभ रहेको छ चर्चा गर्छौँ। जस्तै हामी कर्कट राशिको मान सम्मानको अवस्था कस्तो छ, त्यसैगरी आर्थिक धन पैसाको अवस्था कस्तो रहेको छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहेको छ, पारिवारिक सुख घर परिवारसँगको सुख कस्तो रहेको छ, त्यसैगरी यहाँको अध्ययन पढाइ आदिको कुराहरू कस्तो रहेको छ र त्यसैगरी यहाँहरूको लागि चाहिँ रोग स्वास्थ्य मुद्दा मामिला आदिको अवस्था कस्तो छ, त्यसैगरी विवाह र पार्टनरसँग सम्बन्धित कुराहरू के कस्तो रहेको छ र पेसा व्यवसाय नोकरीको कुराहरू चर्चा गर्छौँ र त्यसैगरी चोटपटक दुर्घटनाको अवस्था कस्तो छ, यो विविध विषयमा चर्चा हुन्छ। र त्यसैगरी यहाँको भाग्यको अवस्था कस्तो रहेको छ र त्यसैगरी सामाजिक क्षेत्र र त्यसैगरी आर्थिक क्षेत्रको कुराहरू र त्यसैगरी यहाँहरूको लागि चाहिँ राज्य पक्षबाट पाउने सुख सुविधाहरू, विशिष्ट व्यक्तिको साथ र सहयोगहरू, कर्मको अवस्था, नोकरीको अवस्था, पेसाको अवस्था, त्यसैगरी यहाँहरूको लागि चाहिँ आय आर्जन र आम्दानीको अवस्था कस्तो रहनेछ र खर्चको अवस्था कस्तो छ, विशेष गरेर आम्दानी र खर्चको लेखाजोखा पनि आज हामी तपाईँको माझमा गर्छौँ। र मैले जोड्न खोजेको कुरा के भन्दा अब यो कार्तिक महिनामा कुन कुन गतिहरू राम्रो रहेको छ, तपाईँहरूको लागि चाहिँ राम्रो गतिको बारेमा पनि हामी चर्चा गर्छौँ, नराम्रो गति कुन कुन रहेको छ त्यो गतिको बारेमा पनि हामी चर्चा गर्छौँ, कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध नराम्रो रहेको छ, शुभ रङ, शुभ दिशा र शुभ बारका कुराहरू, शुभ रत्नको कुराहरू पनि हुन्छन् र नराम्रो ग्रहहरूबाट बच्नको लागि बस्ने उपाय र त्यो ग्रहको चाहिँ विशेष शान्ति स्वस्तिको उपायको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। अब सबभन्दा पहिलो कुरा हामीले तपाईँलाई के अनुरोध गर्छौँ भन्दाखेरि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा सिधा म्यासेज गर्नुहोस् अनि यो नम्बर रहेको छ 9847844095, त्यसै गरी 9809560557। यो नम्बर भनेको वाट्सएप नम्बर हो। वाट्सएपमा तपाईँले म्यासेज गर्नुहोस् र त्यसै गरी तपाईँले सिधा हामीलाई फोन गरेर पनि आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। अब मैले ढिला नगरिकन तपाईँको माझमा सरस्वती जानकारी दिन्छु र तपाईँहरू अन्तिमसम्म धैर्य भएर सुन्ने प्रयास गर्नुहोला। तपाईँको आफ्नै राशिफल हो, कर्कट राशिको बारेमा म चर्चा गरिरहेकै हुन्छु। सबभन्दा पहिले कार्तिक महिनामा तपाईँहरूको लागि चाहिँ विशेष अवस्था सूर्य ग्रहको आधारमा मासिक राशिफल हामी तयार गरिरहेका हुन्छौँ र सूर्यलाई हामी ग्रहको राजा पनि मान्छौँ। सूर्य भनेको पिताको कारक पनि हो र सूर्य भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो शरीरको हड्डीको कारक हो, आत्माको कारक हो, नेतृत्व कारक हो है। सूर्य भनेको ग्रहको राजा, सूर्यको पिता भनेर यो प्रतिनिधित्व गरिरहेकै हुन्छ। अब यो सूर्य ग्रह यो दोस्रो स्थानको मालिक चतुर्थ भावमा आएर बसेको छ, सुख स्थानमा। त्यसैले यहाँनिर के भन्छ भन्दाखेरि अब तपाईँको जुन पारिवारिक सुखहरू हुन्छ नि त्यो कुरामा अलिक केही मध्यम रहन्छ। घर परिवार पारिवारिक कुराहरूमा केही विचलनहरू आउन सक्छ। पारिवारिक उतार चढाव, घरेको कुराकानी कार्यहरूमा केही बाधा अडचनहरू देखा पर्न सक्छ। त्यस्तो खालको योगहरू बनाउन सक्ने अवस्था भयो सूर्य किन नीच अवस्थामा चतुर्थ भावमा गएर बसिरहेको हुनाले। अब तपाईँ कर्कट राशिले कार्तिक महिनामा सूर्यको तर्फबाट सफलता प्राप्त गर्नको लागि चाहिँ के गर्नु पर्यो भने पिताको सम्मान गर्नु पर्यो। पिता नहुने मानिसहरूले सूर्यको घाम ताप्ने, सूर्यलाई तामाको बेलबाट जल चढाउने र यो सबैले सूर्यलाई जल पनि चढाउन सक्नुहुन्छ। त्यो कामहरू गर्नुभयो भने सूर्य सकारात्मक हुन्छ र सूर्य राम्रो हुन्छ। अब सूर्यलाई राम्रो बनाउनको लागि अझै तपाईँले रातो लुगाको बढी प्रयोग गर्ने, रक्तचन्दनको टीकाहरू लगाउने, यी र यस्तै कामहरू पनि गर्न सक्नुहुन्छ। यसलाई राम्रो बनाउने ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, यी मन्त्रहरू जपहरू गर्यो भने पनि सूर्यलाई सकारात्मक बनाउन सकिन्छ।
अब यहाँनिर हामीले के बुझ्ने भने चतुर्थ भावमा सूर्य नीच अवस्थामा रहँदा तपाईँले आफ्नो आमाको स्वास्थ्यमा ख्याल गर्ने, घर परिवारको स्वास्थ्यहरूमा ख्याल गर्ने है, अनि घर परिवारमा असमझदारी बढ्न सक्छ, त्यो कुरालाई चाहिँ समझदारी ल्याउने प्रयास गर्ने, आफ्नो पारिवारिक विचलनहरू जुन खालको समस्याहरू हुन्छ त्यसलाई रोकथाम गर्ने प्रयास गर्नुभयो भने कर्कट राशि तपाईँको जुन कार्तिक महिनामा शुभ र सफलता लिन सक्ने सम्भावना हुन्छ। अब त्यसपछि अर्को कुरा के छ भन्दा यो बृहस्पति ग्रह लग्न भावमा गएर बस्नु भएको छ। बृहस्पति भनेको आफैमा एउटा ज्ञान र बौद्धिकताको ग्रह हो, धार्मिक तथा आध्यात्मिक ग्रहको रूपमा पनि लिन सकिन्छ। बृहस्पति ग्रह लग्नमा रहनु भनेको यो भाग्य स्थानको मालिक पनि हो, त्यसै गरी छैटौँ स्थानको मालिक पनि हो। यानि कि तपाईँलाई भाग्यले अवश्य साथ दिन्छ र तपाईँको आफ्नो बौद्धिकताले अवश्य तपाईँलाई साथ दिन्छ। त्यसैले तपाईँमा ज्ञान, तपाईँको आफ्नो बौद्धिकता यो चाहिँ राम्रो रहन सक्ने भयो। तपाईँले उच्च शिक्षा राम्रो सफलता लिन सक्नुहुन्छ, उच्च ज्ञानहरू राम्रो लिन सक्नुहुन्छ, पदीय जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुन्छ, मान सम्मान तपाईँलाई प्राप्त रहन सक्ने भयो। त्यसै गरी पिता, गुरुहरू, मानिसजनहरूको तपाईँलाई साथ र सहयोग रहन सक्ने भयो। त्यसरी यो गुरु बृहस्पति जब लग्न भावमा गएर बसेको छ, यसले तपाईँमा केही सकारात्मक र बौद्धिक क्षमताको स्तर मापनमा यसले सकारात्मक किसिमको ऊर्जाहरू दिने भयो, शुभ र राम्रो रहन सक्ने अवस्था यहाँ चाहिँ देखिने भयो। अब बृहस्पति ग्रह जब लग्न भावमा रहँदा बृहस्पतिको दृष्टि पनि हुन्छ, पञ्चम भावमा यसको चाहिँ दृष्टि रहेको छ। तपाईँको पढाइ क्षेत्रमा, सन्तान क्षेत्रमा यसले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने भयो। आफ्नो कला, साहित्य, मनोरञ्जन यी विविध क्षेत्रहरूमा यसले चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने भयो। र त्यसै गरी वैवाहिक जीवन, प्रेमका कुराहरू हुन्छन्। तपाईँ विवाहित हुनुहुन्छ, दाम्पत्य जीवन, वैवाहिक जीवनमा यो बृहस्पति ग्रहको कारणले गर्दा पूर्ण दृष्टि भएको हुनाले सकारात्मक ऊर्जा हुने भयो। तपाईँ अविवाहित हुनुहुन्छ, विवाहका कुराहरू, विवाहका प्रोसेसहरू चल्न सक्ने भए, विवाहका चाहिँ योगहरू बन्न सक्ने भए, यो सकारात्मक किसिमको ऊर्जाहरू दिने भयो। यो चाहिँ शुभ पक्षको रूपमा लिन सकिन्छ। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि तपाईँको लागि चाहिँ अष्टम भावमा तपाईँको चाहिँ राहु ग्रह बसेका छन्। अष्टम भावमा बसेको राहु ग्रह विशेष गरेर तपाईँलाई कहिलेकाहीँ चोटपटकको सम्भावना हुन सक्छ। सवारी साधन चढ्दा चलाउँदा अलिकति ख्याल गर्नु पर्यो। र तर पनि सप्तम स्थानको मालिक भाग्य स्थानमा शनि गएर बसेका छन्, तर यो शनि अष्टम स्थानको मालिक पनि हो। दुर्घटना चोटपटकबाट भने अवश्य तपाईँ कार्तिक महिनामा सावधानी रहनुपर्छ। कर्कट राशिको त्यस्तो खालको योगहरू बनिरहेको अवस्था छ। र यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि विशेष यो धनस्थानमा केतु ग्रह बसेको छ। आर्थिक हिसाबले कार्तिक महिनामा तपाईँको खर्च बढ्छ र अनावश्यक खर्चबाट अलिकति जोगिने प्रयास गर्नुहोला। र तपाईँले कुन ठाउँमा खर्च गर्ने, कहाँ लगानी लगाउने, कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो तपाईँको कुरा हो। त्यसलाई व्यवस्थित गर्दै त्यसरी अगाडि बढ्नुभयो भने तपाईँलाई शुभ र राम्रो हुन जान्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको लागि तेस्रो भावमा बसेको जुन शुक्र ग्रह नीच अवस्थामा छ, अब यो तेस्रो भावमा बसेको ग्रहले चाहिँ शुभ फल दिन्छ। यानि कि अब यो तेस्रो भावमा बसेको ग्रहले तपाईँको खेल क्षेत्रमा राम्रो हुन्छ, कला साहित्यको क्षेत्रमा राम्रो, व्यापारमा राम्रो, नोकरीमा राम्रो, पराक्रममा बढ्ने, दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थन रहने, यो राम्रो पक्ष रहन जान्ने हुन्छ। तर यद्यपि शुक्र नीच अवस्थामा भएको हुनाले साथीभाइले तपाईँलाई धोका दिन सक्छन्, दाजुभाइ दिदीबहिनीहरूमा केही असमझदारीहरू बढ्न सक्ला, त्यो कुरालाई विशेष ख्याल गर्नु पर्यो। र शुक्र भनेको चतुर्थ भावको मालिक पनि हो र त्यसैले आम्दानी स्थानको मालिक पनि हो। तर पनि शुक्र शुभकारक ग्रह भएको र तेस्रो भावमा कुनै पनि ग्रह बस्दा शुभ फल दिने भएको हुनाले यहाँलाई चाहिँ केही आम्दानीका पाटाहरू, आय आर्जनका पाटाहरूमा दाजुभाइ दिदीबहिनी साथीभाइको सहयोगहरू लिन सक्नुभयो भने राम्रो हुन्छ र आफ्नो पराक्रमद्वारा, आफ्नो ऊर्जाद्वारा, आफ्नो मेहनतद्वारा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्ने कर्कट राशिको त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। र जहाँसम्म अब हामीले जोड्नुपर्ने कुरा के छ भन्दाखेरि कृषिमा केही लगानी लगाउनु पर्ने, कृषिमा थप तपाईँले चाहिँ मेहनत गर्नुपर्ने अवस्था कर्कट राशिको कार्तिक महिनामा रहन सक्ने भयो र आफूलाई चाहिने घरायसी सामग्रीहरू जोड्ने त्यस्तो खालको योग छ। यो कर्मस्थानको ग्रह जुन मङ्गल ग्रह सुख भाग जहाँ चतुर्थ भाव घरायसी भावमा गएर बस्यो भने तपाईँको काममा घर परिवारको लागि हुन्छ। तपाईँको मेहनत पारिवारिक कामको लागि चाहिँ कार्तिक महिनामा बढी हुन्छ भन्ने चिना कुण्डलीमा देखाएको छ। र अब पढाइको कुरा गर्ने हो भने कर्कट राशिको पञ्चम स्थानमा बुध छ, बुध राम्रो हो, पढाइ क्षेत्रमा ठिकै हुन्छ। र पञ्चम स्थानको मालिक चतुर्थ भावमा सूर्यसँग गएर बसेको छ जुन मङ्गल, यसले साइन्स विषयहरू, त्यसै गरी म्यानेजमेन्ट सेक्टरका विषयहरू, त्यसै गरी कृषि क्षेत्रका विषयहरू, डक्टर लाइनका विषयहरू, त्यसै गरी तपाईँहरूको लागि चाहिँ बिजनेससँग सम्बन्धित विषयहरू अध्ययन गर्नुहुन्छ, राम्रै सफलता लिन सक्नुहुन्छ। पढाइको क्षेत्रमा केही सहज छ, यद्यपि तपाईँले मेहनत र तपाईँले समय दिन सकेको खण्डमा तपाईँको पढाइ हरेक कुरामा यसले सकारात्मक ऊर्जाहरू दिने भयो। अब जहाँसम्म तपाईँको चाहिँ विशेष गरेर यो बुध ग्रह बाह्रौँ स्थानको मालिक पनि हो र त्यसै गरी तपाईँको छैटौँ भावको मालिक पनि हो र चतुर्थ भावमा मङ्गल र सूर्य रहनाले वैदेशिक क्षेत्रको योगहरू तपाईँ कर्कट राशिलाई बनाउँछ। यदि तिहार यो कार्तिक महिनामा तपाईँले चाहिँ विदेश जाने सोचहरू गर्नुभएको छ, घरभन्दा बाहिरको यात्रा गर्ने सोच गर्नुभएको छ भने विदेश जान सक्नुहुन्छ, बाहिरको यात्राहरू गर्न सक्नुहुन्छ। यो चाहिँ राम्रो पक्ष हुन्छ र तपाईँलाई राम्रो बनाउने भयो। विद्यार्थी भिसा अथवा भाषा अध्ययन अथवा वर्किङ कुनै पनि माध्यमले तपाईँ बाहिर जान सक्नुहुन्छ, विदेशको योग तपाईँलाई बनाउँछ। वैदेशिक रोजगारको योगहरू सकारात्मक किसिमकोहरू दिइरहेको अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्ने भन्दा तपाईँको श्रीमानको माध्यमबाट, तपाईँको श्रीमतीको माध्यमबाट कार्तिक महिनामा भाग्य उदयको योग हुन्छ र तपाईँको प्रेमी र तपाईँको प्रेमिकाको माध्यमबाट भाग्य उदयको योग अवश्य बन्छ भन्न चाहिँ। तर अष्टम भावको पनि मालिक भएको हुनाले खोज अनुसन्धान कार्यहरू, आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, त्यो क्षेत्रमा केही सकारात्मक हुन्छ। र पेसा व्यवसायको कुरा गर्ने हो भने तपाईँलाई होटेलहरू, डेरी उद्योगहरू, तरल पदार्थसँग सम्बन्धित बिजनेस व्यवसायहरू र त्यसै गरी तपाईँलाई कृषिसँग सम्बन्धित व्यापार व्यवसायहरू, बिजनेसहरू, टेक्निकलसँग सम्बन्धित व्यापार व्यवसायहरू गरिराख्नु भएको छ र यस्तो तुला राशिको व्यक्तित्वहरूलाई राम्रो हुन्छ। यानि कि तरल पदार्थ भन्ने बित्तिकै सम्पूर्ण तरल पदार्थ चाहिँ रक्सी डिलर गर्नु, चाहिँ डेरी उद्योग गर्नु, चाहिँ यी विविध क्षेत्र कर्कट राशि सफलता लिन सक्नुभयो। र अग्निजन्य भन्ने बित्तिकै तपाईँले चाहिँ ग्यासको व्यापार गर्नु, चाहे होटेल गर्नुहोस् होइन, यी अग्निजन्य कुनै पनि बिजनेस व्यवसायहरू ती क्षेत्र राम्रो। धातुजन्य र टेक्निकलसँग सम्बन्धित र शिक्षासँग सम्बन्धित व्यापार बिजनेस आदि क्षेत्रबाट राम्रै खालको सफलता प्राप्त गर्ने राम्रै खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। यहाँ कर्कट राशिको यो विक्रम सम्वत 2082 साल कार्तिक महिनाको चर्चा गरिरहेका छौँ। अब यहाँनिर हामीले के चर्चा गरौँ भन्दाखेरि जसरी यो कर्कट राशिको लागि चाहिँ शुभ रङ भनेको सेतो, क्रिम रङ र गुलाबी रङहरू शुभ मानिएको छ र त्यसै गरी यहाँहरूको लागि चाहिँ सोमबारको दिन अति शुभ र राम्रो मानिएको छ र त्यसै गरी यहाँहरूको लागि 2 अङ्क अति राम्रो र शुभ मानिएको छ। लक्की अङ्क 2 रोज्न सक्नुहुन्छ, त्यो पनि तपाईँलाई धेरै राम्रो हुन्छ। र कर्कट राशिले कुम्भ राशिसँगको विवाह र प्रेम र पार्टनर कुराहरू राम्रो देखिएको छैन। राशिअनुसार मोती रत्न धारण प्रयोग गर्न सक्नुहुन्छ। मोती भन्ने एउटा औँठी बनाएर रत्न लगाउन सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। र त्यसै गरी अब कार्तिक महिनामा राम्रो बनाउनुको लागि चाहिँ कर्कट राशिले हरेक आइतबार नछुटाइकन सूर्यको दर्शनहरू गर्ने, सूर्यलाई जल चढाउने, हरेक दिन सूर्यको घाम ताप्नु, सूर्यको दर्शन गर्नु राम्रो मानिन्छ। किनभने सूर्य आफैमा कमजोर छ, त्यो कुरालाई विशेष हेक्का राखेर ख्याल गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, राम्रो सफलता दिन सक्ने सम्भावना रहनेछ। र त्यसै गरी अर्को कुरा के छ भन्दा मान्यजन, गुरुजन, अग्रज व्यक्तिको सम्मान गर्नुहोला, उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने कर्कट राशि धेरै राम्रो र शुभ रहन सक्ने खालको अवस्था रहेको छ। लकी अङ्क यहाँहरूको लागि 2 अङ्क राम्रो मानिएको छ र उत्तर दिशा बढी शुभ र राम्रो मानिएको छ। त्यसरी अगाडि बढ्नुहोस्। तपाईँलाई कालो रङ अशुभ मानिएको छ, कालो रङ कम मात्रामा प्रयोग गर्नुहोस् यहाँले, त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। र विशेष गरेर अब यो कर्कट राशिको लागि चाहिँ कार्तिक महिनामा कुन कुन दिनहरू गतिहरू राम्रा छन् हामी बताउँछौँ। अब कार्तिक महिनाको कुरा गर्ने हो भने कर्कट राशिको लागि राम्रो दिनको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेकै छौँ। र तपाईँहरूको लागि विशेष गरेर 1 गते पनि राम्रै खालको देखिन्छ, 2 गते, 3 गते, 4 गते लगातार राम्रै छ तपाईँहरूको लागि। त्यसै गरी यहाँहरूको लागि चाहिँ 7 गते, 8 गते पनि राम्रै मानिएको छ। र त्यसै गरी यहाँहरूको लागि चाहिँ 12 गते 13 गते पनि राम्रो छ। अनि त्यसै गरी 14 र 15 गते अलि नराम्रो देखिएको छ। 14 15 नराम्रो खालको योग छ। फेरि 17 गते 18 गते 19 गतेबाट राम्रो खालको योगहरू जुटिरहेकै छ। र त्यसै गरी 20 गते पनि यहाँको राम्रो छ, 21 गते पनि राम्रो, 22 गते पनि राम्रो, 23 गतेबाट 24 गते फेरि नराम्रो, 23 र 24 दुई दिन नराम्रो रहेको छ। विशेष सावधानी रहनु पर्यो। र त्यसै गरी फेरि यहाँहरूको लागि 25 गते राम्रो, 26 गते धेरै राम्रो, 27 28 29 30 लगातार राम्रो रहेको छ। यी दिनहरूमा तपाईँको राम्रो भनिएको दिनहरूमा शुभ कार्य गर्न सक्नुहुन्छ। नराम्रो भनिएको दिनहरूमा काम गर्दा होसियार रहनुहोला र कुनै काम गर्नै पर्ने भयो नराम्रो भनेको दिनमा आफूलाई मनपर्ने कुलदेवता, इष्टदेवता, त्यसै गरी आफ्नो घर परिवारको आदेश लिएर उहाँहरूको चाहिँ आदेशअनुसार कामहरू गर्नुभयो भने पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। आज हामी कार्तिक महिनाको कर्कट राशिको मासिक राशिफलको बारेमा चर्चा गर्यौँ। आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो र यो राशिफलले तपाईँलाई राम्रो भन्दा फेरि पनि नराम्रो भइरहेको छ भने र नराम्रो भन्दा पनि राम्रो भइरहेको छ भने तपाईँको जन्मिने बेलाका अहिलेको अवस्थामा आउँदा ग्रहदशा राम्रो नराम्रो चलिरहेको अवस्था रहन सक्छ। त्यसैले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराएर अगाडि बढ्दा त्यो चाहिँ तपाईँको झन् लोकप्रिय राम्रो हुन जान्छ। त्यसैले ग्रहदशा हेराउन चाहनुहुन्छ यो नम्बर रहेको छ 9847844095, त्यसै गरी 9809560557 नम्बर तपाईँको लागि खुला छ। यो नम्बरमा सिधा तपाईँहरूले फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। आजलाई पनि छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको कार्तिक महिना भव्य, सभ्य र सुखद रहोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।